मिजो कान्छी त के हो?
दाइ, तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ आज नेपाल तरुण दलको गङ्गा जमुना गाउँपालिकाको तरुण दलको अधिवेशनमा तपाईँ आफ्नो सहभागिता जनाउँदै हुनुहुन्छ। तपाईँ यसै गङ्गा जमुना गाउँपालिका वार्ड नम्बर 4 को नेपाली काङ्ग्रेस पार्टीको सभापति पनि हुनुहुन्छ। आजको अधिवेशनमा तपाईँले कुन रूपमा लिनुभएको छ दाइ?
आजको अधिवेशन यो गङ्गा जमुना गाउँपालिकाको एउटा यो ऐतिहासिक रूपमा मैले लिएको छु। किनभनेदेखि हामीले योभन्दा अगाडि अधिवेशनहरू गाउँ केन्द्रित थियो। हाम्रो यो 1 नम्बरदेखि लिएर 7 नम्बरसम्मको ल यो पाएक पर्ने यो पोखराको डाँडा भ्यू टावरमा
हजुर हजुर
रमणीय ठाउँमा चाहिँ हामीले यो अधिवेशन गर्न पाउँदाखेरिमा यहाँका तरुण साथीहरू लगायत यहाँका सबै पार्टीका नेताहरू सबै खुसी छन्।
हजुर
र यो आजको अधिवेशन चाहिँ भव्य रूपमा सफल बनाउने काममा हामी एकमत भएर लागेका छौँ।
हजुर, धन्यवाद छ। अनि यो तपाईँले भ्यू टावरको कुरा राख्नुभयो, भ्यू टावर यो पर्यटकीय स्थल भनेर चाहिँ यहाँ घोषणा पनि भइसकेको छ होइन दाइ? एउटा राज्यले नै घोषणा गरेको अवस्था छ। अनि यो टावरमै कार्यक्रम गर्नुपर्छ भन्ने हजुरकै माग भएर नै आज यहाँ कार्यक्रम हुँदैछ होइन र?
हो, हामी सबैले पार्टीका साथीहरू लगायत सबैले चाहिँ यो ठाउँमा यो भ्यू टावरमै कार्यक्रम गर्नुपर्छ, अधिवेशन गर्नुपर्छ भन्ने माग भएर नै हामीले यहाँ यो कार्यक्रम राखेका हौँ।
ठिक छ। अनि तपाईँकै यो त भनौँ न पहिलाको त यो गुम्दी गाविस हो, अहिले 3 र 4 जोडिएको यो वाडा, अब 3 सँगै 4 नजिकै तपाईँको त आफ्नै यो जन्मथलो अनि जन्मस्थान।
हो,
अनि भन्नुपर्दाखेरि अहिले त यहाँ त धेरै विकास जस्तो बाटोघाटो यताउता गोरेटो बाटोहरू पैदल यात्रीहरू हिँड्नको लागि एकदमै सहज वातावरण बनेको छ। बाटो र सरसफाइ एकदमै कार्यक्रमहरू राम्रो राम्रो कार्यक्रमहरू चाहिँ यहाँ भित्र्याउनु भएको रहेछ। जुन पैदल यात्रा हिँड्नेहरूले पनि सहज तरिकाले हिँड्न पाउने, गाडीहरूको त्यत्तिकै व्यवस्था, गाडी हिँड्नको लागि सडकहरू त्यत्तिकै व्यवस्था गर्नुभएको रहेछ। अनि सँगसँगै तपाईँको जस्तै हिजो हामी आएर यहाँ बस्यौँ, होमस्टे परिचालन गर्नुभएको रहेछ, यो कसरी सम्भावना रह्यो दाइ यहाँ?
यो पोखराको डाँडामा यो भ्यू टावर भएको हुनाले र यहाँबाट सबै ठाउँमा यहाँ सबै ठाउँको दृश्यहरू देख्ने भएको हुनाले हाम्रो यहीँकै दिदीबहिनीहरूले, यहाँका चाहिँ जनताहरूले यहाँ विभिन्न मान्छेहरू विभिन्न चाहिँ अब यो मेलाहरूमा नयाँ वर्षमा अथवा पछि पनि यो भ्यू टावर हेर्न आउँछन्, यहाँको रमणीय दृश्यहरू हेर्न आउँछन्। त्यसको लागि चाहिँ एउटा यहाँको चाहिँ बस्ने ठाउँको त्यति राम्रो व्यवस्था नभएको हुनाले अनि हाम्रो यहाँकै दिदीबहिनीहरूले अहिले यो धेरै भएको छैन, यो 5-6 महिना जति भयो भर्खर भर्खर यो खोलेको हो।
ए ए ए धन्यवाद छ, ठिक छ। यो कुनै संस्था मार्फत केही सहयोग छ दाइ होमस्टे खोल्नको लागि?
यो संस्था मार्फत केही पनि छैन, आफैले चाहिँ आफ्नै लगानीमा खोले हो।
हजुर हजुर
र यहाँको मान्छेहरूको चाहिँ यहाँको यो पोखरा डाँडाको मान्छेहरूको एउटा माग छ, अब यो माथि टावरलाई चाहिँ एउटा गार्डन बनाउने भन्ने चाहिँ कुरा छ।
हजुर हजुर।
र यहाँ नेताहरूले अथवा पालिकाहरूले अलिकति बजेट पारिदिएदेखि हामीले चाहिँ यो डाँडालाई अझ रमणीय बनाउने थियौँ भनेर चाहिँ उहाँहरूको माग छ।
आहा, अहिले त स्थानीय सरकार अब आफ्नै स्थानमा सरकार छ होइन, अब जति विकास भइराखेको छ एउटा नमुना यो वार्ड नम्बर 3 मा विकासको नमुना देखियो। अब तपाईँ वार्ड नम्बर 4 को सभापति, नेपाली काङ्ग्रेस पार्टीको सभापति हुनुहुन्छ, भोलिको दिनमा तपाईँ पनि जनप्रतिनिधि बनेर केही गर्छु भन्ने तपाईँमा केही आशाहरू, केही अपेक्षाहरू केही छ दाइ?
अब यो मान्छेले चाहिँ एउटा कुनै पनि काम गर्छ भनेदेखि, जिम्मेवारी लिन्छ भनेदेखि कुनै एउटा पदको आशा गरेर नै गरे हुन्छ जसोले पनि।
हजुर
तर यो मैले सभापति, वार्ड नम्बर 4 को सभापतिको काम गरेर राख्दाखेरिमा त्योभन्दा अगाडि पनि म अहिलेको भन्दा अघिल्लो कार्यकाल पनि मैले गरेकै हो।
हजुर,
र वार्डको एउटा प्रतिनिधि अथवा भनौँ वार्ड अध्यक्षको आशले नै यो काम गरेको हुन्छ जसले पनि।
ओहो।
त्यसमा पनि मैले यो क्षेत्रको विकास गर्छु र काम गर्छु भनेर कुनै पछिको एउटा कुनै पदको आश चाहिँ मैले पनि लिएको छु।
अनि अहिले यो एउटा विकास जुन खालको एउटा परिवर्तन भएर आएको छ, तपाईँलाई कस्तो खालको अनुभूति भइरहेको छ दाइ?
विकास त यो अहिलेको यो सङ्घीय देश मोडलमा देश गइरहँदा पहिलाको भन्दा धेरै विकास भएको छ। डाँडा काँडा सबै खाने पानी बाटोघाटो सबै भइरहेको छ होइन।
हो हो हो
योभन्दा पहिला त यस्तो थिएन। अहिले गाउँ गाउँमा सबै ठाउँमा चाहिँ घरेटो बाटो, मोटर बाटो सामान टोल टोल भित्रभित्र पुगेको छ होइन।
हो हो।
त्यस कारणले यो पहिलाको भन्दा चाहिँ अहिले विकास चाहिँ यो यसमा चाहिँ धेरै भएको छ जस्तो मलाई लाग्छ।
धन्यवाद छ। यहाँ हुनुहुन्छ यसै धादिङ गङ्गा जमुना गाउँपालिका वार्ड नम्बर 4 को सभापति मोहन बस्नेत दाजु। उहाँसँग हामीले छोटो कुराकानी गर्दै यो भिडियोमा केही कुराहरू कैद गर्ने अवसर मिल्यो। धन्यवाद छ दाजुलाई।
हवस्, धन्यवाद।
यो चाहिँ पोखरा डाँडा भयो र यहाँबाट तपाईँको गोर्खा, चितवन, लमजुङसम्मको डाँडाहरू चाहिँ देखिन्छ र यसरी घुम्दै गर्दाखेरि यता नुवाकोटको डाँडाहरू चाहिँ देख्न सकिन्छ।
नुवाकोट,
यता एकदमै यो आँखु खोला छ, त्यो अर्को पारिपट्टिको खोला छ जो नुवाकोटको सिमाना किन्दाङ फेदी भन्छ, किन्दाङको खोला।
किन्ताङ खोला।
यति यो गर्मी मौसममा पनि यो खालको एउटा वातावरण यहाँ चाहिँ छ, एकदमै रमाइलो डाँडा। वास्तवमा भने यो धादिङको एउटा रमणीय ठाउँ। यसकै पारी पल्लोपट्टि गङ्गा जमुना, यो विश्वभरि एउटा परिचित ठाउँ, चर्चित ठाउँ गङ्गा जमुना जो हाम्रो सम्पत्ति हो, यो डाँडाको पछाडिपट्टि अवस्थित छ र सँगसँगै नजिकै पोखरा डाँडा रहेको छ। यो रमणीय स्थलको लागि हामी जुन घुम्न पनि र कार्यक्रम सम्पन्न गर्नको लागि भनेर आइरहेका छौँ।